नमस्कार, म राजेश। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव नजिकैसँगै नेपालमा अहिले राजनीतिक माहौल गर्मागर्मी भएको छ। नेपालका चिया पसलदेखि स्टुडियोसम्म, राजनीतिक विश्लेषकदेखि मतदातासम्म अहिले आफ्नै तरिकाले कुन क्षेत्रमा कसले जित्छ कसले हार्छ भन्ने विश्लेषण गरिएका छन्। को बन्ला त भावी प्रधानमन्त्री, को पार्टी पहिलो बन्ला, को पार्टी दोस्रो बन्ला, कसैले बहुमत ल्याउला या नल्याउला, आफ्नै मनगढन्ती विश्लेषण भइरहेका छन्। यो विश्लेषण हुँदै गर्दा एउटा विश्लेषण हुन नछुटाउनु पर्ने क्षेत्र हो सर्लाही निर्वाचन क्षेत्र 4। प्रतिनिधि सभा फागुन 21 गतेका लागि राजनीतिक रूपमा निकै प्रतिष्ठाले हेरिएको सर्लाही 4 यसपटकको यस क्षेत्रलाई दुई प्रमुख नेताहरूबीचको रोचक दावेदारीको रूपमा पनि हेरिएको छ। भर्खरै मात्रै सम्पन्न विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उमेश सिंह बीचमा प्रतिस्पर्धा हुँदैछ। उमेश कुमार सिंह पनि नेपाली काङ्ग्रेसबाट रुष्ट भएर स्वतन्त्र हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छानेका नेता हुन्। गगन कुमार थापा नयाँ रणनीति र ठूलो चुनौतीका सामना गरिरहेका छन्। गगन कुमार थापा आफ्नो क्षेत्रमा आफूले जित्ने मात्रै नभएर देशभरिकै काङ्ग्रेसलाई जागरुक गराएर अगाडि लैजानुपर्ने गगन कुमार थापाको काँधमा छ, किनकि उनी अहिले नेपाली काङ्ग्रेसका पार्टी सभापति हुन्। गगन कुमार थापा जो लामो समयसम्म काठमाडौँ 4बाट जित्दै आएका थिए, जसले यसपटक मधेसको सर्लाही 4बाट उम्मेदवारी दिएका छन्। काङ्ग्रेसको नवसभापति भएका कारण सायद पार्टीको रणनीति योजना अनुरूप उनलाई मधेसमा पार्टीको दावेदार बलियो बनाउनका लागि पनि पठाइएको वा गएका हुन सक्दछन्। यस कदमले काङ्ग्रेसको पार्टीको पुरानो आधार पनि सक्रिय बनाउने प्रयास गर्ने विश्लेषकहरू बताउँछन्। तथापि मधेसको चुनावी परिदृश्य फरक र सांस्कृतिक जातीय समीकरणका कारण थापाका लागि स्थानीय नेतृत्व चुनौती ठूलो हुन सक्दछ। ठूलो चुनौती सामना गरेर आफ्नो मात्रै जित नभएर नेपाली काङ्ग्रेसको समग्र जित लिनुपर्ने उनको काँधमा जिम्मेवारी थपिएको छ भने उमेश कुमार सिंह स्थानीय प्रभाव र निरन्तरता पनि भन्ने गरिन्छ। उमेश कुमार सिंह यस क्षेत्रको मौजुदा सांसद हुन्, जुन 2079 को चुनावमा स्वतन्त्र उम्मेद्वार रूपमा जितेका थिए। त्योभन्दा अगाडि भने नेपाली काङ्ग्रेसका उनी कठोर कार्यकर्ता हुन्। यसपटक उनले राष्ट्रिय स्वतन्त्र पार्टीको साथ पाएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका उनी आफ्नो पकडलाई मजबुत बनाउन चाहन्छन्, जसले पार्टीको संरचना र स्रोतका साथमा थप मजबुत बनाउने उनको आकलन छ। उनले काङ्ग्रेसको टिकट नपाउँदा स्वतन्त्र रूपमै जितेका इतिहासले उनको झन थप बलियो बनाउँछ। स्थानीय समर्थन पनि बलियो पाउनमा उनी आशातीत छन्। सिंहलाई स्थानीय भूमिका समर्थन गर्ने सम्भावना छ, जबकि थापा पार्टीको राष्ट्रिय नेतृत्व र संसाधनसँगै अगाडि बढेका छन्। थापालाई अहिले आफ्नो मात्रै नभएर समग्र नेपाली काङ्ग्रेसलाई देशको पहिलो पार्टी बनाउने काँधमा जिम्मेवारी छ। अन्य पार्टीहरू नेकपा एमाले, नेकपाको उम्मेदवारी पनि मत विभाजनको भूमिका खेल्दैछन्, जसले परिमाणलाई अझ झन निश्चित बनाउनेछ। सर्लाही 4मा सबैभन्दा बढी क्षेत्र मधेसी जगतमा आधारित हुँदा स्थानीय पहिचान र भाषी संस्कृतिको मुद्दाले उमेश कुमार सिंहलाई बलियो बनाउने हो कि भन्ने पनि राजनीतिक विश्लेषकहरूले बताउँछन्। तर पनि गगन कुमार थापा एउटा प्रभावशाली र डाइनामिक लिडर हुन्, जसले कुनै पनि चिजमा सामना गर्न वा कुनै पनि क्षेत्रको सामना गर्न उनी डराउने भने छैनन्। यो प्रतिस्पर्धा केवल दुई नेताबीचको मतभेद मात्र नभई पार्टीको शक्ति र स्थानीय पहिचान राष्ट्रिय राजनीति बीचको खुल्ला टकराव हो। गगन कुमार थापाको राष्ट्रिय स्तरको नेतृत्वसँग दावेदारी र उमेश कुमार सिंहको स्थानीय प्रभाव र अनुभवको बीचको भिडन्त सर्लाहीमा कसले जित्ला त? नेपाली काङ्ग्रेसलाई सिङ्गो काँधमा बोकेका गगन कुमार थापाले आफू जित्नेमा त ढुक्क जस्तै देखिन्छन्, तर पनि नेपालको राजनीति हो भन्न सकिँदैन। के उमेश कुमार सिंहले जित्लान् या राष्ट्रिय राजनीतिमा आफ्नो प्रभुत्व जमाउन अगाडि बढिरहेका र नेपाली काङ्ग्रेसका भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका प्रधान।